कमला, तैँले जति सोचेकी छस् नि त्योभन्दा कैयौँ गुणा डेन्जर छौँ हामी, बुझिस्? तैँले बच्छु भनेर कदापि नसोच्नु। तँलाई विवाहको एकदमै शुभकामना। उहाँले विवाह गर्नुभयो। विवाह बन्धन भन्ने कुरा एकदम चोखो र पवित्र हो। जसरी राधा रानी र कृष्णको प्रेम छ त्यस्तै प्रेम रहोस्। म जे रोल गरौँ, जुन रोल गरौँ, त्यसलाई म न्याय दिनलाई भरपुर कोसिस गर्नेछु।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ कलाकार सरिता राज उपाध्यायजी हुनुहुन्छ। उहाँले धेरै पहिलादेखि नै कलाकारिता होइन लामो यात्रा गरिसक्नु भएको छ। बुहारीमा एकदम छुच्ची रोलमा पनि अभिनय गर्नु भइरहेको छ। अहिले हामी चाहिँ चलचित्र यो मन त नेपाली हो भन्नेको कार्यक्रममा छौँ, प्रेस मिटमा छौँ। उहाँ आउनु भएको छ। यो उपलक्ष्यमा उहाँलाई त्यो चलचित्र बारेमा हामी सोध्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार। मलाई हेर्नुहुने, मलाई माया गर्नुहुने, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णमा मेरो राधे राधे नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, म गजब छु।
यो चलचित्रमा कसरी अनुबन्ध हुनुभयो पहिला चाहिँ यहाँबाट जाउँ न।
फर्स्ट त म यो चलचित्रमा छैन, मैले खेल्न मौका पाइनँ, तर पनि मेरो आवाज चाहिँ यो चलचित्रमा छ।
ए हुनुहुन्न। ए आवाज, हजुरको आवाज चाहिँ छ, हजुर खेले बराबर भयो नि त्यसो भए चाहिँ।
हजुर हजुर हजुर।
लामो समयदेखि यो कलाकारिता यात्रामा हुनुहुन्छ। यो कलाकारिता अब कसरी कहाँबाट सुरु भयो त्यहाँबाट जाउँ न सुरुमा चाहिँ।
म सानो थिएँ जतिखेर हाम्रो नेपालमा टेलिभिजन भर्खर भर्खर सुरु भएको थियो र त्यसमा चाहिँ विभिन्न फिल्महरू अनि महाभारत रामायणहरू आउँथ्यो र म त्यतिखेर लगभग 8 वर्षको थिएँ कि अझै थिएन होला, 6-7 वर्षको थिएँ लगभग। हामी हेर्थ्यौँ र मलाई मेरो रहर हुन्थ्यो कि म पनि यसै गरी यो पर्दामा आउनेछु एक दिन भन्ने मलाई त्यो सानो बाल मस्तिष्कमा थियो र आज भगवानको कृपा र यहाँहरू सबैको शुभ आशीर्वादले म आउने मौका पाएँ।
यो बाल कलाकारदेखि यहाँसम्मको यात्रा जुन तय गर्नुभएको छ, यसमा चाहिँ तपाईँले चाहिँ चलचित्र कसको हेर्नुहुन्थ्यो प्राय? उहाँहरूलाई प्रेरणाको स्रोत कसलाई मान्नुहुन्थ्यो तपाईँले?
त्यतिखेर चाहिँ अब चलचित्र सबैको हेरिन्थ्यो, नेपाली फिल्महरू प्राय हेर्ने प्रयास गरिन्थ्यो किनभने अब सानै थिएँ म। अनि टेलिभिजनबाट शनिबार चाहिँ हिन्दी फिल्म चाहिँ आउँथ्यो अनि त्यो हिन्दी फिल्म त्यसपछि सिरियलहरू थुप्रै आउँथ्यो, जीवनचक्रहरू, थोरै भए पुगीसरीहरू हेर्दै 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 हामी अगाडि म ठुलो हुँदै गएँ र फलस्वरूप मैले जीवनचक्र र थोरै भए पुगीसरी खेल्ने अवसर पाएँ।
हजुर,
लगभग मैले त्यसमा 4-5 वर्ष चाहिँ हामीले हाम्रो टिमले काम गर्न पाएँ। हजुर,
सिरियल चाहिँ थोरै भए पुगिसरीबाट सुरु गर्नुभएको, पहिलो पहिलो खेलेको त्यहीबाट हो डेब्यू गरेको?
पक्कै पनि त्यहीबाट हो। सुरुमा त लय सङ्ग्रौला सर हुनुहुन्छ, डाइरेक्टर हाम्रो लय सङ्ग्रौला, उहाँसँग मैले काम गर्ने मौका पाएँ। लगभग त्यसमा 2-3 भाग चाहिँ मैले गरेँ। त्यसपछि ग्याप भएको थिएँ, फाटाफुट्ट म सिक्दै थिएँ, हिँड्दै थिएँ, म यसमा सङ्घर्ष मतलब गर्दै थिएँ। त्यसपछि मैले फेरि पनि जीवनचक्र गर्ने मौका पाएँ, एडहरू गरेँ, सडक नाटकहरू गरेँ, थिएटर नाटकहरू गर्दै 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 आज तपाईँ सामु छु म।
जस्तो यो जुन कलाकारितामा लागिसकेपछि तपाईँलाई साथ सपोर्ट भन्ने हुन्छ नि एक प्रकारको, परिवारबाट होस् या अन्य ऊबाट, तपाईँले खेलिरहँदा चाहिँ के कस्ता प्रतिक्रियाहरू पाउनु भएको थियो त्यतिखेर, अहिले कस्तो खालको अनुभूति गर्नुभएको छ?
यो मिठो क्वेसन हो र सबैभन्दा मुख्य क्वेसन पनि यही हो। मलाई मेरो परिवारबाट असाध्यै साथ सपोर्ट छ। मेरो हस्बेन्ड हरि हुनुहुन्छ, उहाँले मलाई एकदमै सपोर्ट गर्नुभयो यो क्षेत्रमा आउन। लगायत मेरो बच्चाहरू छोराहरू छन्, उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। मेरो बहिनीलाई मेरो भाइलाई चाहिँ यो क्षेत्र चाहिँ मन परेको थिएन, किनभने उहाँले भन्नुहुन्थ्यो कि धेरै किन दुःख गर्नुहुन्छ दिदी, बरु केही बिजनेस गर्नुहोस्, व्यवसाय गर्नुहोस् न, सजिलो गरी आफ्नो लाइफ गर्नुहोस्, किन दौडिनुहुन्छ, किन मतलब सङ्घर्ष गर्नुहुन्छ, दुःख किन गर्नुहुन्छ भनेर त्यो भन्नुहुन्थ्यो। यसको अर्थ यो होइन कि यो फिल्म क्षेत्र उहाँलाई मन नपर्ने होइन, तर दुःख छ भन्ने कुरा उहाँहरूलाई पनि जानकारी थियो। भनेपछि त्यो आधारमा चाहिँ उहाँहरूले चाहिँ मलाई यहाँ नआउनुहोस् भनेर भन्नुहुन्थ्यो। म एउटा ब्युटिसियन एडभान्स कोर्स गरेर बसेकी हुँ होइन। अनि त्यही अनुसारको मैले आफ्नो जब पनि गर्न सक्थेँ, घरमा बसेर आफ्नै घरमा आफ्नै सटरमा पार्लर अथवा कस्मेटिक पसल पनि मैले राखेकी थिएँ। तर होइन, मलाई बिजनेस थिएन, गर्नु थिएन, व्यवसाय गर्नु थिएन, मलाई कलाकार बन्नु थियो, एज अ आर्टिस्ट बन्नु थियो होइन। अनि त्यही भएर मैले त्यो सुख शैललाई छोडेर आज मैले 20औँ वर्ष भयो यो फिल्म क्षेत्रमा निरन्तर साधना गरिरहेकी छु।
चलचित्रमा चाहिँ डेब्यू चाहिँ कुन चलचित्रबाट गर्नुभयो? त्यो चलचित्र रिलिज भयो कि भएन, के छ?
सुरु सुरुमा त मैले सानो सानो भूमिका पाएको थिएँ, कुसुमे रुमाल 2 अनि थुप्रै चलचित्र थियो जसको नाम अहिले मैले झट्टै याद अहिले आउँदैन होइन। अब धेरै वर्ष भइसक्यो, 20औँ वर्ष भइसक्यो। अनि त्यो थियो, त्यही भएर मलाई खासै त्यो नामहरू अहिले ठ्याक्कै चाहिँ कुसुमे रुमाल 2 थियो, त्यो चाहिँ याद छ। अनि सर्ट मुभीहरू गर्दै गएको थिएँ मैले, एउटा आँखा सम्बन्धी एउटा सर्ट मुभीहरू पनि गरेँ हाम्रो वरिष्ठ क्यामराम्यान दिनेश राई सरसँग होइन, उहाँहरूसँग काम गर्ने मौका पाएँ। सडक नाटकहरू गरेँ। अब यस्तै विभिन्न ठाउँमा सङ्घर्ष गर्दै गर्दै आज आइपुगेँ।
यहाँसम्म आइपुग्नु। जस्तो पछिल्लो समय विभिन्न सिरियलहरूमा पनि आबद्ध हुनुहुन्छ, विशेष गरेर तपाईँले खेलेको बुहारी सिरियल एकदमै चर्चामा छ, अहिले एकदमै दर्शकहरूमा रुचाइएको सिरियल पनि हो।
हजुर,
त्यो सिरियलमा कसरी अनुबन्ध हुनुभयो र त्यहाँको उहाँहरूसँग काम गर्दाको अनुभव र त्यो रोल तपाईँको छुच्ची रोल छ जुन, त्यस गर्दाको अनुभव थोरै सेयर गर्नु।
मलाई बुहारी सिरियलको चर्चा परिचर्चा भएको थाहा थियो र मैले हेर्ने पनि गर्थेँ र मलाई असाध्यै मन पर्थ्यो। त्यो लगायत मलाई फेरि नेगेटिभ रोल गर्ने मेरो एकदम रहर र इच्छा थियो। त्यो कारणले चाहिँ कुरा हाम्रो एउटा प्रोजेक्ट थियो, घनश्याम सर हुनुहुन्थ्यो, घनश्याम गौतम सर, उहाँलाई अहिले क्यान्सर भएको छ, उहाँ ट्रिटमेन्टको लागि इन्डिया पनि जानुभएको छ। उहाँ सरसँग एउटा प्रोजेक्ट गर्दै थिएँ। त्यो प्रोजेक्टमा चाहिँ हाम्रो नमस्ते दिवाकर हुनुहुन्छ कलाकार, असाध्यै राम्रो कलाकार हुनुहुन्छ, उहाँ असाध्यै राम्रो अभिनय गर्नुहुन्छ। उहाँ मार्फत चाहिँ दिदी बुहारी सिरियलको लागि यस्तो यस्तो कलाकार खोजी भएको छ, के गर्ने, कुरा गर्ने हो, काम गर्ने हो भन्नुभयो। अनि हुन्छ, किन नगर्ने, अवश्य पनि गर्ने भनेर भने। उहाँले कुरा गर्नुभएछ। सर डाइरेक्टर हाम्रो रामचन्द्र बोरा सर हुनुहुन्छ, उहाँले नै कुरा गर्नुभएछ र कुरा भएको एक दुई दिनमा उहाँहरू मलाई भेट्न आउनुभयो। कस्तो अचम्मको कुरा, राम सर मसँग त्यो एड हुनुभएको एक हप्ता पनि भएको थिएन, त्यो कुरा चल्यो। अनि भगवान्को कृपाले उहाँसँग कुरा भयो र मैले नेगेटिभ रोल त्यति मजाले गर्न पाएको थिइनँ, तर रहर थियो, उहाँसँग कुरा भयो र मैले आँट पनि गरेँ र उहाँलाई पनि अनुरोध गरेँ, सर मलाई रहर त छ तर मैले गर्न सक्छु कि सक्दिनँ म आफै कन्फिडेन्स छैन, प्लिज मलाई हेल्प गर्नुहोस् र तपाईँले जसरी हुन्छ मलाई नेगेटिभमा उतार्नुहोस् भनेर मैले अनुरोध गरेँ। त्यही अनुसार उहाँले पनि गर्नुभयो। उहाँ असाध्यै राम्रो डाइरेक्टर हुनुहुन्छ, एकदम सरल हुनुहुन्छ, मेहनत असाध्यै गर्नुहुन्छ। उहाँको काममा म एकदमै खुसी छु। उहाँसँग काम गर्न पाउँदा, बुहारी टिमसँग काम गर्न पाउँदा, होल बुहारी टिम असाध्यै सहयोगी र सपोर्ट गर्नुहुनुहुन्छ। आमा हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हाम्रो डाइरेक्टर, हाम्रो चिफ एडी हुनुहुन्छ महेश सर, हाम्रो कमलाजी हुनुहुन्छ, अनिता बैजू भनेपछि मेरो बहिनीको रोलमा खेल्नुहुने सम्पूर्ण हुनुहुन्छ। जति टिम हुनुहुन्छ त्यो सम्पूर्ण टिमको हात छ म छुच्ची आमाजु बन्नको लागि र जति पनि मलाई माया गर्ने हुनुहुन्छ उहाँ सबैको हात छ आज छुच्ची आमाजु श्रुति भएर चिनिनुमा। राधे।
दिदी जस्तो होइन, हामीले त हजुरलाई सिनमा एकदम उग्र चण्डी खालको एक्टिङ देखिरहेको छु, हजुर रियलमा ठिक विपरीत हुनुहुन्छ होइन।
त्यस्तो एक्टिङ गर्न चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ कि मैले यस्तै हुन नपाए हुन्थ्यो जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन होइन, म जे रोल गरौँ, जुन रोल गरौँ, त्यसलाई म न्याय दिनलाई भरपुर कोसिस गर्नेछु।
कतिको गाह्रो हुन्छ हजुरलाई त्यो गर्नलाई चाहिँ?
तपाईँहरू सबैको सहयोग छ, मैले गाह्रो मान्ने त कुरै आउँदैन। त्यो मेरो कर्म हो, त्यो मेरो पूजा हो काम, त्यो मेरो भगवान हो। म आफ्नो भगवानलाई कसरी गाह्रो मानौँ राधे?
जस्तो कतिपय नेगेटिभ रोलले चाहिँ आफूलाई नै बाटामा देख्दा पनि गाली गर्ने, तपाईँलाई देख्दा त्यस्तो कहीँ भएको छ?
पक्कै पनि भएको छ, तर त्यो चाहिँ मैले कसरी लिन्छु भने यहाँहरूको शुभ आशीर्वाद हो र मैले गरेका त्यो जुन काम छ, जुन रोल छ, त्यसले चाहिँ न्याय पाउनको लागि केही हदसम्म सफल भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
के के कस्ता कुराले तपाईँलाई चाहिँ भनिरहनु भएको हुन्छ, कस्तो कुरा प्रहार गर्नुहुन्छ तपाईँलाई?
धेरै हुनुहुन्छ, कतिले त मलाई फोटो खिचेर भिडियो बनाएर नै पठाउनुहुन्छ, आमाले यसरी गाली गर्नुभएको छ भन्नुहुन्छ, भिडियो पठाउनुहुन्छ। कतिले त तँ छुच्ची, तँ बोक्सीलाई पख्न, तँलाई मोहनी लाएर भए नि भाइलाई माया गर्ने बनाउँछु भनेर त्यस्तोहरू भन्नुहुन्छ। मेरा धेरै साथीहरू हुनुहुन्छ, मेरा धेरै शुभचिन्तक हुनुहुन्छ, जसले मलाई बाटोमा हिँड्दा हिँड्दा दिदी हजुरले गरेको अभिनय साह्रै मनपर्छ, हजुरले कस्तो न्याय दिनुभएको छ भनेर भन्नुहुन्छ होइन। अनि सबैले मलाई राम्रो भन्नुहुन्छ, सबैले मलाई माया गर्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, जसले उहाँहरूलाई त झन् धेरै धेरै नमन छ, किनभने मेरो गरेको, मैले मेहनत गरेको सफल पार्नमा।
हजुरले त सिनमा अब भाइ बुहारी नै भनौँ न, एकदम दुःख दिनुहुन्छ बुहारीलाई। एउटा बुहारी र आमाजूको चाहिँ होइन रिलेसन सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ हजुरको विचारमा?
यो एउटा अनमोल जीवन हो। यहाँ बुहारी अनि त्यसपछि सासू अथवा परिवार, यो एउटा परिवार हो। यहाँ एउटा घर होइन, त्यो मन्दिर हो। मन्दिरभित्र बस्ने भगवानहरू माया र सद्भाव अनि प्रेमले त पुरै घर छरिनुपर्छ। यहाँ कसैले कसैलाई देखेर जेलस हुने, झगडा गर्ने, त्यो त मलाई राम्रो लाग्दैन र म त्यस्तो रुचाउँदिनँ पनि होइन। धन सम्पत्ति भनेको आज छ भोलि छैन, आज छैन भोलि छ। मान्छेको जिन्दगी अनमोल छ। यो अनमोल जिन्दगीलाई भरपुर सदुपयोग गर्नुहोस्, आनन्दमा रहनुहोस्, मेरो त अनुरोध छ।
त्यसो भए अब हजुर कहिलेदेखि सुध्रिने त? भाइ बुहारीलाई कहिलेदेखि माया गर्ने? एउटा बुहारीलाई त कुटेर माइत पनि पठाउनु भयो होइन, तपाईँहरूकै कारणले उहाँहरूको अब डिभोर्स पनि हुनेवालामा छ। अब हजुर कहिले सुध्रिने?
अब झन् कसरी सुध्रिन सक्छु र? माया यति धेरै पाएकी छु होइन, पाएका छौँ। अब सुध्री र नसुध्रिने त्यो त समयले बताउनेछ। तर अधिकांश मेरा आमाहरू, हजुरमुवाहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूको जीवनको भोगाइ हो यो। सायद त्यही भएर उहाँलाई असाध्यै मनपर्छ, आँखाबाट आँसु आउँछ। पहिला पहिला त त्यस्तै थियो त, हाम्रो कल्चर त्यस्तै थियो, आज छैन र त्यस्तो नहोस् पनि। फेरि मलाई त कस्तो लाग्छ भने नारी भनेको पृथ्वी माता हुन्, धरती माता लगायत शक्ति माता हुन्। नारीले आफ्नो शक्तिलाई खोइ कसरी लिनुहुन्छ म बुझ्दिनँ, तर दुर्गा आमा हुन् क्या। आमा भनेको सानो शक्ति होइन, मायाकी खानी हुन्, श्रद्धाकी खानी हुन्, अनि त्यसपछि सेक्रिफाइस गर्न सक्ने आमा हुन्। हाम्रो धर्मग्रन्थले पनि त भनेको छ नि त, सबै भगवानभन्दा सबै कुराभन्दा दशौँ गुणा पूजनीय आमा हुन्। अनि आमा भनेको के हो? छोरी होइन र? छोरी मान्छे होइन र?
तपाईँले चाहिँ त्यस्तो भोग्नु पर्यो कि परेन त?
राधे कृष्ण, अहिलेसम्म परेको छैन। यो मैले मात्र होइन, कसैलाई पनि नपरोस् यस्तो भोग्नलाई, कसैको स्वभाव त्यस्तो नहोस्। यो त एउटा क्यारेक्टर हो, यो क्यारेक्टर मैले निभाएकी छु मात्र हो।
जस्तो हजुरलाई होइन अब सिरियलमा हामीले बुहारीमा मात्रै देखिरहेछौँ अनि अरू सिरियलमा देखेको छैन। हजुरले काम नपाउनु भएको हो कि हजुरले चाहिँ नचाहनु भएको हो?
सेलेक्ट।
अहिले मैले चाहिँ के सोचेको छु भने जुन काम गरेको छु त्यसलाई न्याय दिउँ, अनि त्यसलाई भरपुर मैले चाहिँ मेरो आफ्नो क्यारेक्टरलाई निभाउँ, म त्यो मात्रै फोकस गरिरहेको छु। त्यही भएर मैले अरू कामहरूमा, अरू सिरियलहरूमा काम गर्नलाई मैले अलिकति आँट गरेको छैन है।
त्यो भएर हो, नत्र काम नपाएको चाहिँ होइन, काम नपाएको होइन। अब रुचाउनु भएको छ, सबैले रुचाउनु भएको छ, माया गरेर बोलाउनु पनि हुन्छ। तर म माफी माग्छु, अहिले मैले अरू सिरियल नगरिकन यो बुहारी सिरियललाई हजुर हजुर।
बुहारी मात्रै ध्यान दिनुभएको छ। जस्तो कतिपय त यो नेगेटिभ क्यारेक्टर गर्न खोज्दैनन्, तपाईँ चाहिँ नेगेटिभ क्यारेक्टरमा आकर्षित हुनुहुने रहेछ। यसले के जस्तो अब जुन इमेज छ नि तपाईँको, तपाईँ हेर्दा एकदम शान्त स्वभावको हुनुहुन्छ होइन, त्यो जुन उसमा पोर्ट्रे गरिन्छ भिडियोमा त्यो एकदम खुनखार टाइपको छ, एकदम डरलाग्दो टाइपको छ तपाईँको अभिनय। यसलाई चाहिँ कसरी चाहिँ पोर्ट्रे गर्न कतिको सजिलो असहज हुँदो रहेछ?
यस्तो म भएर त्यो क्यारेक्टर निभाउँदिनँ, त्यो श्रुति क्यारेक्टर हो होइन। अनि श्रुति त्यस्तो हो नि त, म सरिता हुँ, म सरिता हुँ, त्यो श्रुति हो, बस त्यो श्रुति हो। त्यो श्रुति कस्ती छिन् त्यो श्रुति नै जानुन्, तर म सरिता कस्तो छु त्यो मलाई थाहा छ।
तपाईँको अर्थमा जिन्दगी भन्ने चाहिँ के रहेछ त दिदी?
जिन्दगी भनेको एउटा कोहिनूर हिरा टाइपको हो होइन। बुझ्नेलाई भनिन्छ नि, बुझ्नेलाई श्रीखण्ड हो, नबुझ्नेलाई खुर्पाको भिड, जिन्दगी त्यही हो।
ओके, जाँदा जाँदै चाहिँ तपाईँको चाहिँ एक्टिङ थोरै त्यो जुन बुहारीमा छ कुनै एउटा चाहिँ तपाईँलाई मनपर्ने एउटा गरिदिनुहोस् अनि हामी बिदा हुन्छौँ त्यसपछि।
ला मलाई फेरि मलाई ठ्याक्कै याद आउँदैन कृष्ण। कमला, तैँले जति सोचेकी छस् नि त्योभन्दा कैयौँ गुणा डेन्जर छौँ हामी, बुझिस्? तैँले बच्छु भनेर कदापि नसोच्नु, तँलाई। हस्, thank you.
okay okay, एउटा लास्टमा जाँदा जाँदा भर्खरै हाम्रो सागर लम्साल बुवालेको पनि विवाह भएको छ, उहाँले सुटुक्क विवाह गर्नुभयो, के छ तपाईँ कतिको उहाँसँग निकटता छ, के छ?
Radhe Radhe. Sagar Lamsal, उहाँलाई उहाँको विवाहको एकदमै शुभकामना।
साल बुवाले? हजुर,
उहाँले विवाह गर्नुभयो, विवाह बन्धन भन्ने कुरा एकदम चोखो र पवित्र हो। जसरी राधा रानी र कृष्णको प्रेम छ त्यस्तै प्रेम रहोस्, उहाँको जीवन उत्सवमय बनोस्, अझै राम्रो बनोस्, उहाँको व्यक्तिगत जीवन र के अरे प्रोफेसन जीवन होइन, उहाँ राम्रो हुनुहुन्छ,
जो शुभकामना दिन चाहनुहुन्छ।
एकदमै शुभकामना छ।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न छ तपाईँलाई चाहिँ?
यहाँहरू सम्पूर्णलाई मेरो एकदमै नमन, राधे राधे। यसरी नै माया गरिदिनुहुन्छ, बोलाएर कुरा गर्न लगाउनुहुन्छ, यो मेरो हजुरहरूको म प्रतिको माया हो, म यही सोचेको छु र सधैँभरि हामीलाई माया गरिदिनुहोस्, हामीलाई गरेका काममा कमी कमजोरी कता छ औँल्याइदिनुहोस्, बुहारीलाई माया गरिदिनु भएको छ, यो गुण यो सद्भाव हामी जिन्दगीभर भुल्ने छैनौँ। हजुरहरूकै माया सद्भावले नै आज बुहारी अझै राम्रो हुने प्रयास गरिरहेको छ र हामी सबैको तर्फबाट, बुहारीको टिम तर्फबाट राधे राधे, Radhe Radhe.
त्यही भन्न चाहन्छु। हस्, thank you.